यो कोदो काटिसकेर कोदोको कालो रोटी, कोदोको ढिँडो बेचेर चाहिँ म चाहिँ लन्डन जान्छु। अनि लन्डनमा सानो भन्ने गीतमा चाहिँ टिकटक बनाएर यस्तो स्लो मोसनमा हिँड्छु सोचेको, ठ्याक्कै लन्डनको जस्तै चितवनमा बनाएर मरि त गएछ नि। आजकल देख्छु हौ लन्डनमा सानो भन्ने गीतमा कति साह्रो टिकटक बनाएको, त्यो चितवनमा लन्डन हो कि चितवन हो छुटाउनै गाह्रो भइसक्यो, आँखा तिरमिर भइसक्यो। सपना थियो पछि कोदो बेचेर चाहिँ लन्डन गएर चाहिँ त्यो गीतमा स्लोमा हिरो जस्तो हिँड्नु भनेको, अब के अर्थ लाग्यो त हजुर? पछि लन्डन गएर मैले भिडियो बनाएँ भने पनि चितवनमा बनाएको हो साथी भनिहाल्छ मान्छेले। कोदोले गर्दा जिन्दगी नै खत्तम भयो। ल है सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हेर्नु न, तर हामी बाउ छोरा चाहिँ हजुर फिट्टु जाडो महिनामा पनि मार्गी लाग्दो रहेछ हौ हजुरहरू, फर्स्ट टाइम क्या। अनि मार्गी लागेर हामी चाहिँ घरमै अहिले तनक्कै भइरहेको छौँ। एड्रिन, ओ एड्रिन, भिडियो सुरु भइसकेको छ ल हेर चकचके यता वास्तै छैन नि त, खेल्नु पाएको छ नि त। अनि हजुरहरू आजदेखि चाहिँ बल्ल बल्ल अलिकति भए पनि मनमा शान्ति भइरहेको छ। किन भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ कोदोको कालो रोटी खाने दिन आए हजुरहरू। कोदोको कतिजनालाई रोटी मनपर्छ, विशेष गरी कोदोको ढिँडो मनपर्छ। अनि कमेन्ट गरेर सब्सक्राइब गर्नु होला हजुरहरू जोडिनु, किनभने आज चाहिँ फाइनली हामीले हाम्रो घरबारी चाहिँ थोरै थिएन कोदोबारी हजुर। 3 दिन लाग्यो हामी 7 जनाको परिवारलाई 3 दिन चाहिँ खटेर हामीले आज चाहिँ सबै काटिसक्यौँ घसेको चाहिँ। अनि मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि हजुरहरू अब पर्सिदेखि चाहिँ हामीले कोदो कुट्नुपर्छ सुकाएर भन्नुभयो क्या। त्यही भएर आज चाहिँ तल खेतबारीमा चाहिँ त्यही त सेविकाले आज लिप्दैछ माटोले, अनि म चाहिँ पानी ओसारिदिनु पर्ने, तर नानी गोठाला पनि गर्नुपर्ने छ। अनि मम्मी र बुवा चाहिँ कहाँ जानुभयो भन्दाखेरि आज मम्मी र बुवा चाहिँ तल पनि जानुभएको छ। तल पनि हामीले अदिया गरेको छौँ कोदो, त्यहाँ तल पनि हामीलाई एक हप्तै लाग्छ होला हजुर काट्नु। अनि बुवा र मम्मीले अनि सेविका र मलाई चाहिँ घरमै बस, तिमीहरू चाहिँ लिप भन्नुभएको छ। म चाहिँ पानी ओसारिदिने सेविकालाई कलबाट, सेविकाले चाहिँ लिप्नेछ। अब चाहिँ हजुरहरू भक्का भक् कमेन्ट गर्नु ला। ओहो फेरि खै एड्रिन, एकछिन फोन उठाम ल। हेलो, मङ्गल सिटीमा छस्? अनि कि त्यो सोरोहरूकोमा जा होइन, मेरोमा एक पोका तेल 2 केजी आलु लिएर आइज ल मेरो नाममा। ए ल ल त्यसो छोड्दे, छैन नि दिन्छ नि त मेरो त। ल ल ल चौचा पनि ले, टुपेम पनि ले। ल ल चारचुट चारचुट आज लिप लाप गरेर माटोले चाहिँ अनि सुकेपछि भोलिदेखि चाहिँ भक्का भक्का हामीले कोदो सुकाएर पर्सि निकर्सी कहिलेदेखि सुक्छ होइन, त्यस पछाडि घाम लागेको दिनदेखि चाहिँ ड्याम कि ड्याम कुट्ने हजुर, कोदो ड्याम कि ड्याम कुट्ने पैसा सम्झेर। अनि त्यस पछाडि चाहिँ हामीले निफनिसके पछाडि कुटिसके पछाडि चाहिँ बेच्नेछौँ। कुन कुन ठाउँमा हुनुहुन्छ हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरू बसोबास गर्दै हुनुहुन्छ अहिले जुन ठाउँमा, त्यो ठाउँमा कोदो पाएनछ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, कमेन्ट गर्नु होला मेरो भिडियोमा, म हेर्नेछु। अनि हजुरहरूलाई धेरै नसके पनि सकेसम्म हजुरहरूले दिनुभएको लोकेसनमा चाहिँ मैले उपलब्ध गराउने प्रयास गर्नेछु है। त्यही हो। अनि धेरै गन्थन भयो, सेविकाले बोलाउँदैछ, सेविकालाई पानी ओसारिदिनु पर्नेछ। अब तल जानुपर्छ ल एड्रिन, मम्मी भएकोमा। मम्मीलाई पनि हामीले गएर लिप्नु। के अब तल गएर तिमी मम्मीसँग बस्नु होइन आलीको डिलमा, म पानी ओछार्न सघाउँछु ल तिम्रो मम्मीलाई। हेर्नु न कस्तो खेल्नु पाएपछि छ नि हजुर, केही मार्गी लागेछ क्या नानीलाई पनि हल्का लागेको छ। ओ एड्रिन नानी आउनु जाउँ मम्मी भएकोमा, आउनु मेरो गान्टु, आउनु आउनु मेरो गान्टु। आयो मियाउ मार्गी लागेको छ। कोदोको खोले खानुपर्छ ल, कोदोको खोले, कोदोको रोटी, कोदोको ढिँडो ल ल। हजुरहरू हामी लाग्यौँ बाउ छोरा। कोदो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ सुकाउनु थालिसक्यो हामीले कोदो। यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ हामीले यहाँ सुकाएको किनभने हामीले तल लिप्ला पारेको छैनौँ नि त, त्यही भएर आज एक दिनमा चाहिँ यहाँ यत्तिकै छ। अनि यता चाहिँ हजुरहरू सबै काटिसकेको भन्दाखेरि पनि यहाँदेखि सुरु भएको तलसम्म यहाँ दुई खुट्टी चाहिँ छ है। यो चाहिँ किन नकाटेको भन्दाखेरि यो चाहिँ बिउ राखेको हो क्या, बिउ राखेको बारी हो। यहाँ चाहिँ अलिक ढिलै पाक्छ, दुई खुट्टी सानो छ, एक घन्टा पनि लाग्दैन, लगभग सकियो भनौँ न होइन, यत्रो घरबारी चाहिँ सकियो। ओए एक दिन त खोक्दै पो छ त। अब चाहिँ हजुरहरू हामी जाने तल सेविका भएकोमा जाम जाम छ। यहाँ हेर्नु त छोरा, गुलाबको फुल सुँग्नु त। ए
ल आज चाहिँ फाइनल्ली हामीले खला लिप्नु लागि सुरु गरिसक्यौँ।
तिनजनाले लिप्दैछौँ, सबभन्दा ठुलो मेन काम गर्ने त।
आयो छ्या, लिप्दै पो छ त त्यसले।
3 जनाले लिपिदिएछ आज, सबभन्दा धेरै चाहिँ उसले लिपिरहेको छ हजुरहरू। आम्मा आज खेताला ल्याएको हङकङबाट मगाएको ठुलो खेताला।
तर जिउ चिलायो भने चाहिँ हङकङ निक्लिहाल्छ होइन।
अनि आज के सेविका भन?
आज चाहिँ हामीले खला लिप्दैछौँ, किनभने यो चाहिँ कोदो सुकाउनुलाई, कोदो सुकाएर यहाँनिर हामी कुट्नेछौँ। सधैँ चाहिँ घरमै माथि कुटिन्थ्यो, तर यसपालि चाहिँ यता तल बनाएर
अनि मैले अस्ति हजुरहरूलाई भनेको थिएँ कि अब रोपिसके पछाडि कोदो काटिसके पछाडि चाहिँ हामीले खला लिपेर चाहिँ सुकाएर ड्याम कि ड्याम कुटेर चाहिँ हामीले निफनेपछि चाहिँ बेच्छौँ भनेको थिएँ होइन हजुरहरू। अब चाहिँ लु सब्सक्राइब गरेर कमेन्ट ड्याङ्की ड्याङ गर्नुहोस् है हजुरहरू, किनभने आज हामीले खला लिपिसकेपछि अब भोलि एकचोटि फेरि गोबरले लिप्ने होइन, त्यस पछाडि पर्सिदेखि हामीले सुकाउने, अनि 3-4 दिनदेखि चाहिँ हाम्रो कोदो कुटाइ सुरु हुन्छ। त्यस पछाडि हामी ब्याङ्क के ब्याङ्क बेच्दैछौँ हजुरहरू होइन। के गर्ने यस्तै छ है गाउँघरमा।
अनि हाम्रो चिलीगान्ठी, सानो चिलीगान्ठी पनि लिप्नु आउँदैछ होइन। लिपेको कि जोतेको भएन, उता लानु न,
खेलोस्, अहिले म रोयो भने यसको म हिलो खुवाइदिन्छु। के साह्रो फटा रहेछ यार, के खालको मान्छे यार यो,
छोड्न नानी, उता जान हौ। ए तर किन ल्याएको यसलाई चाहिँ?
हेर्न चाहिँ जे पनि छुन्छ यार। त्यो कोदो चाहिँ 4000 रुपियाँ मनले त साह्रै महँगो भयो, साह्रै महँगो भन्ने हुन्छ नि, तर दुःख सम्झिँदाखेरि नि हजुरहरू 4000 रुपियाँ मन पनि कम भयो जस्तो हुन्छ हौ। रोप्ने बेलामा यो अम्लामा ठेलाइ उड्छ यार, फोकाइ उड्छ। यो अम्ला थुरिन्जेल रोप्नुपर्छ। अनि अर्को कुरा चाहिँ चट्टसँगले काटेर सुकाएर यसरी खला लिपेर सुकाएर अझ ढाड खुस्किन्जेल ड्याम ड्याम कुटेर हावा लाएर निफनेर बोरामा प्याक गरेपछि मात्रै बेच्नुपर्ने। साह्रै गाह्रो छ हजुर। त्यसै 4000 रुपियाँ मन चाहिँ पुगेको रहेनछ है, धानभन्दा पनि गाह्रो लाग्छ क्या मलाई चाहिँ कोदो। के गर्नु हजुर, कोदोको 3 पानी टुच्च खानै पर्यो, साह्रै मनपर्छ। अनि आजदेखि चाहिँ फटाफट तपाईँहरूले च्यानल सब्सक्राइब गरेर कमेन्ट गर्नुहोस्। अब हामीले 3-4 दिन पछाडि चाहिँ ड्याम के ड्याम कोदो कुट्नु सुरु गर्छौँ। अनि कोदो कुटेपछि सुकाएपछि हामीले बङ्की बङ लगभग 1-2 हप्तादेखि चाहिँ गुटुङटुङ बेच्नु थाल्छौँ है हजुरहरू। होइन हौ हजुरहरू, यो कोदो हेर्नुहोस् न, हेर्दा चाहिँ कालो न कालो, तर यसको कति भिटामिन पाइन्छ नि हजुर। यसको 3 पानी चिरिप्प एक बोतल खायो भने कुन नालीमा सुताउँछ थाहै हुँदैन, कति बेला बुढाबुढीले पन्युको डाँडो हानान हुन्छ थाहै हुँदैन, अनि आफ्नो बुढीभन्दा अर्काको बुढी तरुनी कति बेला देखिन्छ थाहै हुँदैन। गाउँमा जडिया नाम कमाउनु एकैछिन पनि लाग्दैन। यसको 3 पानी खाएपछि नि हजुरहरू अटोमेटिक शक्ति आउँछ क्या, शरीरमा शक्ति आउँछ। कालो रोटी हेर्दाखेरि चाहिँ कस्तो घिनै लाग्दो, तर त्यसैले भिटामिन दिन्छ। ढिँडो हेरौँ न, ढिँडो कस्तो कालो हुन्छ, खानै मन लाग्दैन हेर्दै, तर त्यही ढिँडो कति धेरैलाई मनपर्छ। झन् अझ नेपालमा भन्दा धेरै विदेशमा खान्छ अरे क्या ढिँडो चाहिँ, मैले सुनेको। त्यही भएर हजुरहरू यसको चाहिँ मनको मात्र 4000 रुपियाँ छ। आमामामा, अम्ला थुरिन्जेल रोपेको हो नि त यो, एकदम दुःख गरेर रोपेको कोदो। त्यही भएर चाहिँ यहाँ चाहिँ सुकाइसक्यो हजुरहरू। अब यसलाई चाहिँ टक्क हामी 1-2 दिनपछि कुटेर बेच्नेछौँ है त। ल हजुरहरू, म चाहिँ चाटाक चिटिक भइसकेँ, लुगा पनि चेन्ज गरिसकेँ होइन। म चाहिँ अब पारी जानु लागेको, किनभने लिएर आउनु होइन कान्छी, के लिएर आउनु अरे म? सेलरोटी खाने, सेलरोटी खानुको लागि। अनि कस्तो लागिरहेको छ तिमीलाई गाउँघरमा यसरी घरहरू घर जस्तै यसरी यो लिप्नु पर्दा मन त बदलेको छैन नि?
किन बदलिन्छ हौ?
मन नबदल्नु, टिकाराम साह्रै गरिब हो, कोदो खेती मात्र गर्छ भनेर छोडेर नजानु।
ए
कोदोको दाम कति छ थाहा छ तिमीलाई? कति छ कोदोको दाम भन त?
अहिले 4000 रुपियाँ मन होला
मनको 4000 रुपियाँ मन छ। पछि तिमीलाई मैले धेरै कोदो बेचेर उयो लगाइदिन्छु तिमीलाई,
के?
एक सोह्र जाडो महिनाको एउटा उयो हुडी किनिदिन्छु लुगा, हुन्छ?
ए अनि
के भन्छ उहाँहरूलाई?
यस्तै भइरहेछ होइन। एकदम म चाहिँ ढिलो लिप्छु नि त।
तर मेरो गल्ती छैन, मैले पहिल्यै कति हरेक भिडियोमा भनिरहेको हुन्छु होइन, बिहे गर्नुभन्दा अगाडि नै भनेको मैले। सेविका, मेरो चाहिँ गाउँमा घर छ, माटोको घर छ, पोचा लाउने घर छैन मेरो। माटो र गोबर चाहिँ मुछेर चाहिँ घर लिप्नुपर्छ, घाँस दाउरा खोज्नुपर्छ, अम्ला थुरिन्जेल चाहिँ कोदो रोप्नुपर्छ, काट्नुपर्छ, कुट्नुपर्छ भनेकै हो मैले, घाँस दाउरा गर्नुपर्छ भनेकै हो। हो कि भन त?
हो
ल हजुर, अब चाहिँ म लागेँ। के भन्छ अन्त्यमा उहाँहरूलाई कोदो लिनु यसो अफर गर्दैन उहाँहरूलाई?
यदि तपाईँहरूलाई कोदोको ढिँडो अथवा कोदो मनपर्छ भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। क्या।
ल ल ल ल हजुर, अब चाहिँ म सरसरी लागेँ।
छिटो लिएर आउनु है।
भोक लाग्यो, जिब्रोमा घाउ छ र तोते बोल्नु परिरहेको छ यहाँ। ल त हजुरहरू, यहाँ चाहिँ होइन सेलरोटी छ है, धानको पिठोको सेलरोटी। यो चाहिँ मेरो सम्धि सुनिल राईको घरबाट लिएर आउँदैछु म चाहिँ। अनि मैले चाहिँ टन्न खाएर पनि आएँ त्यहाँ। अनि एक थाल सेलरोटी अनि तरकारी एक प्लेट, अनि त्यस पछाडि चिसो पनि दिनुभएको थियो एक गिलास। कस्तो खानै पाइनँ नि हजुर, किन भन्दाखेरि मेरो घाँटी दुखिरहेको छ, जिब्रोबाट पानी त झरिरहेको थियो, तर मैले खाइनँ चाहेर पनि, किनभने मलाई भरे राति गाह्रो हुन्छ। हिजो राति सास फेर्नै गाह्रो भयो मलाई घाँटी दुखेर। अनि त्यही भएर मैले चाहिँ एक दुई दिनलाई चाहिँ चिसो ग्याप गरिदिएको छु। त्यही भएर म जाँदैछु सरासरी सेविकाले छिटो लिएर आउन, यहाँ मलाई लिप्दा लिप्दा भोक लागि जान्छ भनिरहेको थियो। त्यही भएर चाहिँ मैले चाहिँ चाँजो खोला भन्ने ठाउँमा छु। अब हजुर त्यही हो, घाम पनि डुबिसक्यो होइन। अब चाहिँ ठ्याक्कसँगले म डाइरेक्ट सेविका भएकोमा घर गएर सबैलाई यो कोसेली पठाइदिनु भएको छ यता हाम्रो सुनिल सम्धीले, सबैजनालाई लगेर बाँडिदिनेछु है त। ल ओए कान्छी, मम्मीहरू आइपुग्नु भयो? सकेको लिपेर? हाँ पानी पुग्यो? सुमनलाई भन्नु पर्दैन? लु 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 कुदिहाल्ने भयो सुमन र म। ल यो भनेको चाहिँ मम्मीलाई पनि राखिदेऊ, बुवालाई पनि, सबलाई पठाइदिनु भएको यो बाँडेर। तिमीहरूको भाग खाऊ, मम्मीहरूलाई राख्देऊ। ओ यो बागुन्टु आउनु मेरो गान्टु, आउनु आउनु मेरो गान्टु।
तपाईँले खाएर आउनुभयो?
ल मैले उता खाएर आएँ।
मलाई थाहा थियो।
आमै लिप्नुपर्छ त मम्मीले कान्छी भरे त। ल ल हजुरहरू, रात पनि अब परिसक्यो। म चाहिँ त्यति साह्रो भिडियो बनाउने मुडमा पनि छैन आज, किन भन्दाखेरि एकदमै धेरै गाह्रो पनि भइरहेछ, मार्गी लागेर घाँटी दुखिरहेछ क्या। अनि जिब्रोमा हल्का घाउ आएको छ, टिक टिक टिकवाला घाउ आएको छ, यो के भएको। अनि त्यो कोदो चाहिँ घर छेउको काटिसक्यो। अनि आज खला पनि खाला पनि कुट्ने ठाउँ पनि लिपिसक्यो। अनि भोलि एकचोटि फेरि गोबरले लिप्ने, गोबर माटोले। अनि त्यस पछाडि सुकाएपछि एक दुई हप्तादेखि चाहिँ कोदो ड्याम कि ड्याम सुकेर घाम लागेको दिनदेखि चाहिँ कुटेर भकाभक बेच्नेछौँ। यताको चाहिँ सकेको हो होइन, तल चाहिँ बाँकी नै छ, तल चाहिँ त्यति साह्रो पाकेको पनि छैन अरे क्या। त्यही भएर स्टार्टिङ आज चाहिँ मम्मीले बुवाले थोरै हेर्नु जानुभएको, एक दुई खुट्टी पाकेको होला, त्यो बिउ छुट्टै छ नि त, त्यही भएर चाहिँ जानुभएको होला। आज चाहिँ हजुरलाई टुच्च यसो केही गर्नु, आज भिडियो नबनाउनु भनेको कि आज भिडियो भ्लग नबनाउनु पऱ्यो, आज रेस्ट गर्छु, भोलि चाहिँ बनाउनु पऱ्यो सोचेको। के गर्ने हजुरहरू, अनि यसो अपडेट चाहिँ दिनु पऱ्यो नि त तपाईँहरूलाई, किनभने कोदो बेच्नु छ, मैले कोदो बेच्नु पऱ्यो नि, 4 महिनाको लुगा किनेकै छैन हजुर बाजी त। अनि त्यही हो, thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला प्लिज, भिडियोलाई सेयर पनि गरिदिनु होला। गाउँघरमा यस्तै छ हजुर, पानीमा पो गइँदैछ भाइसँग, पानी सानी लाने, भात सात पकाउने, खाने। आजलाई सुतिन्छ, फेरि भोलि चाहिँ अलिक लङ भ्लग ल्याउँछु। भोलि चाहिँ के हुन्छ थाहा छैन, भए कोदो काट्नु गइन्छ तलको होइन। आजलाई लगभग लगभग यति नै होला हजुरहरू। सब्सक्राइब गरिदिनु, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला। प्लस कोदो चाहिने हजुरहरूले चाहिँ कमेन्ट गर्नु नभुल्नु है, सब्सक्राइब पनि गर्नु नभुल्नु, म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई, अन्त्यसम्म हेरेर साथ दिनुभयो जतिजनाले। भोलिको भ्लगमा जोडिनुहोस् हजुरहरू। हस् त आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, नमस्ते सबैजनालाई त। ल खुसी रहनु होला, ल